के दाइ? खप्पा हान्ने रहेछ के। नमस्ते नमस्ते, आज हामी हेमदाई घरमा छौँ है। हेमदाईले मिठो खाना नै खुवाउनु भयो। अनि आज हेमदाईको है मोबाइल किन्न जाने अब न्यू हामी पाण्डे भाइकोमा।
पाण्डे मोबाइल सर्भिस।
दाइ यसबाट बोल्नु दाइ, माइक यसबाट।
यस, अब हामी चाहिँ बिस्तारै चाहिँ हाम्रो पाण्डे भाइको महेन्द्र पुलको एनटिसी भवनको अगाडि छ। सो हामी चाहिँ पाण्डे मोबाइल सर्भिसमा जाँदैछौँ। हेमनाईको मोबाइल चाहिँ हामी हेर्न हामी पाँचजना जाँदैछौँ होइन, के हुन्छ अनि हामी हेरौँ
अनि अब के भन्छ त्यो माइक यो पनि फेरि पाण्डेकै हो नि फेरि होइन, यो अहिले बोलिराखेको पनि पाण्डेकै हो। अब
पाण्डे भाइलाई thank you ल, माइक स्पोन्सर गर्दै दिए रहेछ होइन।
सिग्नल देखाएको छ होला नि यहाँ।
पाण्डे भाइले विभिन्न स्किम ल्याउन लाउनु भएर चाहिँ केही भन्दैन पाण्डे भाइ।
एसईई स्कुलको यो विद्यार्थीहरूको लागि चाहिँ स्पेसल अफर दिन्छ होला भाइले। वार्तालाप गर्ने आजको मिटअप विथ पाण्डे।
होइन, अब नव युवाहरू अब जति पनि नवयुवाहरू जसले एसईई दिइसक्नु भएको छ उहाँहरूको लागि एकदमै सुवर्ण अवसर होइन। महेन्द्र पुलको हाम्रो पाण्डे मोबाइल हुलाकको अगाडि आडामा, सो पाण्डे फ्ल्याट अपोजिट है, पाण्डे मोबाइल सर्भिसबाट एकदम स्पेसल तपाईँहरूको लागि चाहिँ उपहार आएको छ। जति पनि एसईई दिनुभएका भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सुवर्ण अवसर होइन। आफ्नो आइडेन्टिटी कार्ड लिएर आउने होइन, मोबाइल चाहिँ एकदमै न्यूनतम भन्दा न्यूनतममा आफूले चाहेको मोबाइल लिएर जाने। अरू ठाउँमा चाहिँ अहिले मोबाइल बढ्यो भनेर विभिन्न हल्लाहरू चलिरहेको छ, तर पाण्डे भाइले चाहिँ त्यही रेटमा, पुरानो रेटमा, अझ सक्दो न्यूनतम रेटमा तपाईँहरूको लागि चाहिँ एकदमै विशेष गरी एसईई दिने भाइ बहिनीको लागि, स्टडीको लागि चाहिँ उहाँले उपलब्ध गराउँदै हुनुहुन्छ। एकचोटि भिजिट गर्नु होला गाइज, के कस्तो छ कमेन्ट्स पनि गर्नु होला तपाईँहरूले।
पाण्डेको दोकानमा अब मोबाइल हेरे जस्तो गर्ने ज्याक हान्ने हो क्या, किन्नै परेन।
गुड आफ्टरनुन गाइस। ल म धेरै लङ टाइम पछि फेरि आएँ, भ्लग बनाउँदै आयो होइन। आज चाहिँ हामी दाईहरू हुनुहुन्छ है, अशोक दाई, हेम दाई, डल्ला, बदन गेडे। दाई म बिरामी थिएँ कि दाई, दौडेदेखि पछि त लास्टै भयो अहिलेसम्म सन्चो भएन कि दाई। तर ठिकै छ चाहिँ भयो नि, हिँडिराखेको छु। आज चाहिँ यो पाण्डे भाइलाई हाम्रो यो माइक दिएको रहेछ, कस्तो कस्तो साउन्ड यहीँबाट बोलिरहेको छु म होइन। त्यहाँदेखि यो भएको अझै चेक गर्छु हामी है। अर्को साथी अलिक राम्रो आएन कि क्यार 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 आयो भनेछ। अनि हेम दाईको पनि न्यू मोबाइल लिने छ आज है, दाईको नयाँ मोबाइल झर्दैछ। ल हेरौँ अब वहीँ गएर भेटौँ कस्तो मोबाइल लिनुहुन्छ दाइले, हेरौँ है। ल आज अनि यस्तो छ फेरि एउटा कुरा, हेमदाई र अशोक दाई चाहिँ के, हेमदाई र अशोक दाईलाई चाहिँ के भन्छ भन्दाखेरि दाई होइन, के अरे पाण्डे र के अरे डल्ला र मेरो जस्तै दोस्ती भन्छ कि दाइ के, हजुरहरूको सेम छ दोस्ती भन्छ कि दाइ के। यो कुरा चाहिँ मलाई पनि त्यस्तै लाग्छ, हो जस्तो लाग्छ, हो कि होइन दाइ? हजुरलाई माइकमा फेरि सुन्दैन दाइ।
एक्ज्याक्टली हो, एकदम अन्तिमले एकदमै ठिक भन्यो, किनकि हामी नै हेर्छौँ होइन, अमित र तिम्रो जोडी होइन, हाम्रो मेरो जोडी पनि एउटै तराजुमा राखे हुन्छ भन्न चाहन्छु म चाहिँ होइन। हामी सिमिलर एउटा भावना है, अनि हामी अलिक केही उमेरले अप एन्ड डाउन होला, तर पनि हामी एउटै वातावरण लिएर हुर्किएको हो नि त। सो अनि हामीसँग त्यो खालको एउटा आत्मीयता होइन, त्यो एउटा चाहिँ होइन भाइचारा चाहिँ स्टिल छ। यही नै हो अरूलाई हामीले देखाउनु पर्ने होइन। योसँग यति सम्पत्ति छ भन्नुभन्दा पनि हाम्रो भाइचारा नै सबैभन्दा पैसाले किनेर नपाउने हो नि त अन्तिम। सो यो चाहिँ हामीसँग छ, यो चाहिँ अविरल बग्नुपर्छ भन्ने कुरा हो होइन बाबु, एकदमै हो नि, मलामीसम्म हुनुपर्छ हामी। एक्ज्याक्टली होइन। Thank you, thank you
thank you दाइ, हजुरलाई पनि thank you दाइ, thank you है। ल अब चाहिँ लागौँ दाइ हामी है। ल हामी त लाग्यो है, ए बुद्ध चोक हुँदै अब। ल यस्तो छ अहिले यहाँको हाइवे। दाइहरू त अगाडि गइसक्नु भएछ। ट्राफिक लाइट अनि यो आकाशे पुल हुन्छ नि, त्यो मान्छेलाई वरपर हिँड्नको लागि के एउटा आकाशे पुल पनि बनाउनु पर्छ के। ओ हेलो हेलो हेलो, ल thank you यार। अस्तिको त्यो आउँछ है आज हामी महेन्द्र पुल। ल यार, ल ल महेन्द्र पुल आइपुग्नै लाग्यो हामी। जाम भयो, जाम केटा हो।
जाम भयो जाम। म सही देख्दो रहेछ बाइक आएको। यो झन्डा पार्क है, यो धन्दा चाहिँ गरेको झन्डा पार्कमा। यताको चाहिँ यो के पार्क हुन्छ नि फेरि, के टोइलेट रहेछ यो चाहिँ। ल हाम्रो के हो पोखराको सबभन्दा महँगो टोइलेट। ल हाम्रो पाण्डे भाइको मोबाइल पसल आइसक्यो, यहीँ हो। अब अगाडि बास्तोला थर प्रवेशद्वार पोखरा महानगरपालिका वार्ड नम्बर 9 रहेछ यो। ल रुकुचा एकछिन। ल यहाँ पाण्डे भनेर, पाण्डे भाइ तिम्रो माइक युज गरिरहेको छ हामीले, ठिक छ नि? नमस्कार दिदीको भाइले। ल ल ल ल, आज हेमदाईको चाहिँ न्यू मोबाइल आज। ल हेमदाले लिने भयो यो होनरको 400 प्रो 5G। अब अनबक्सिङ पनि हुन्छ एकछिनमा, यहाँ हिसाब किताब गर्दैछ भाइले। बोल्नु त यतिकै रहन्छ।
यो अन अफ हुन्छ यो। Hello hello hello, mic testing, mic testing, hello
अब चाहिँ अठार, अब चाहिँ अठार
ल ल आउनु है,
hello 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 hello, wireless mic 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 wire.
फेरि एकछिन अठाउनु दाइ,
Mahendra पुलमा, महेन्द्र पुलमा, चोकतिर चोकतिर केटा हो, चोकतिर चोकतिर।
फेरि एकछिन अठाएर दाइ।
ल पाण्डे भाइकोमा, पाण्डे भाइकोमा, पाण्डे भाइकोमा।
पाण्डे भाइ
आइफोनको अनि सामसुङको चाहिँ तिनीहरूले आफै नोइस क्यान्सलेसन फिल्टर गर्छ क्या, त्यो चाहिँ दामी छ क्या।
आइफोनको के है?
सामसुङले नि गर्छ।
स्यामसङले पनि गर्छ।
ब्यान्डहरूले यस्तो प्ले अगाडि गरेछ भने खिच्यो भने मजाको आउँछ नि साउन्ड चाहिँ। लिनोभो रेडमीहरूको चाहिँ च्यात्रा च्यात्रा प्यात्रा प्यात्रा गराउँछ नि, झोर आउँछ क्या। सामसुङ पनि राम्रै आउँछ क्या।
ब्रान्ड भनेको ब्रान्डै हुन्छ कि है?
लाइभ म्युजिक के सोहरू स्टेजमा के ब्यान्डले बजाएको के हो, त्यो राम्रो आउनु पऱ्यो क्या।
त माइकमा।
मोबाइलले खिच्दा क्या हो, त्यो साउन्ड दामी हो क्या। त्यतिको चाहिँ आउनुपर्छ कि।
ल गाइस, म यहाँ मोबाइल किन्न आएको, यहाँ झन्डा पार्कमा कहिले छिरेको थिएन नि त, अनि फर्स्ट टाइम हो कि यहाँ झन्डा पार्कमा। भित्र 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 हिँड्छ है, कस्तो हुँदो रहेछ। देखेछ झन्डाहरू, कुन कुन देशको झन्डाहरू हुनु चाहिँ होइन, यस्तो झन्डै झन्डा रहेछ क्या चारैतिर, नामै झन्डा पार्क रहेछ कि। अनि ल कुन देशको झन्डा हो यो, यहाँ लेखेको छ अन्तर्राष्ट्रिय झन्डा पार्क भनेर लेखेको रहेछ। ल ल म फर्स्ट टाइम छिरेको यहाँ, यति यति नै रहेछ झन्डा पार्क भनेर। कुन कुन देशको झन्डा हो ल आफूले चिन्नुमा, यो कुन देशको झन्डा हो, यो कुन देशको झन्डा हो यो?
र अनि भ्याप च्यातिदिनु, सर झार्नु है, डुब्नु है।
मोबाइल कोतारेको
ल दाइ हजुरले है, सबले भिडियो बनाऊँ कि।
सिम पनि हाल्छौ है।
नमस्ते सम्पूर्णमा, फेरि पनि हजुरलाई स्वागत छ हाम्रो यस पाण्डे मोबाइल सर्भिसमा। आज हाम्रो हेमदाई आउनुभएछ है रामबजारबाट हनरको 400 प्रो मोबाइल लिनको लागि। दाइलाई मेनी मेनी कङ्ग्रेचुलेसन मेरो दाइलाई।
ल thank you.
Thank you दाइ। दाइ अनबक्सिङ गर्न सक्नुहुन्छ है।
अनबक्सिङ गरेको पुरा मोबाइल त कोतारेको अरे कि।
ओइ ल है, झऱ्यो मोबाइलै झऱ्यो यार।
दाइ अब भ्लग जान्छ होला नि दाइ, अब
100%
100 हो।
खतरा देखेको छ त यार फोन त यार। कति हजार गऱ्यो भाइ?
यो 88,500।
88,500को आयो।
मिलाएर
पैसा पनि राम्रै रहेछ नि त। तर दामी रहेछ त यार फोन त यार।
दामी देखेको यार फोन त दाइ।
यो 13 प्रो म्याक्स भन्दा खतरा छ अरे कि होइन।
13 दामी छ।
अब च्यालेन्ज यो चाहिँ 13 प्रोवालाहरूलाई।
मलाई च्यालेन्ज भयो दाइ यार।
यसरी के के आउँछ अरे भाइ अझै? इनड्राइभ गर्ने मोबाइल हो यो चाहिँ। इनड्राइभको लागि म चाहिँ अब रेडी हुन्छु।
एन्ड्रोइड प्लस भ्लगिङ दाइ।
जो मसित इनड्राइभ गर्छ त्यो भ्लगमा आयो।
आयो आयो।
मेयर पनि आएको रे कि। बहिनी मेरो पालो अरे मेयर।
यो फोन चाहिँ दामी छ है, हनरको 400 प्रो है।
प्रोसेसर, क्यामेरा, ब्याट्री ब्याकअप होइन, अनि ड्युरेबिलिटी एकदम दामी फोन हो यो चाहिँ है। वाटरप्रुफ फोन हो। तपाईँको नर्मल्ली खस्यो भने पनि केही नहुने फोन हो। हनरको चाहिँ एकदम दामी फोन हो यो।
त्यसैले खिच्दा नि केही नभएको यही हो।
यो त होइन।
यो होइन। ल अन पनि भइसक्यो है।
ल।
ट्र्याक्टरले हेर, ट्र्याक्टर यस्तो ट्र्याक्टर अझै पनि चल्दो रहेछ त पोखरामा। यो त बिहान गर्ने भन्दै थियो त, यो त्यस्तो फाल्छ क्या धुवा के हेर न।
यो रातो प्लेट भएर।
ए ल दाइको स्पोन्सरै आजको यो खाजा चाहिँ नयाँ मोबाइलको।
एकदमै नयाँ मोबाइल, एकदम ट्रिट चाहिँ दामी छ है, अन्तिममा आएर दाइको नयाँ वर्ष मनाएको हामीले नयाँ वर्ष हेप्पी अनि हेप्पी
दामी दाइ, दामी ल। यी भयो यहाँ त्यो पनि यी पनि हो नि त। ल अहिले एग्रीमा सबलाई है ह्याप्पी न्यु इयर दाइहरू है, डल्ला ह्याप्पी न्यु इयर दाइहरू।
अनि ह्याप्पी न्यु इयर। जति पनि हाम्रो अन्तिमको भिडियो हेर्नुभएको छ सम्पूर्णलाई यो नेपाली नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना।
हो ल दाइले नि दाइ सबैको तर्फबाट ल ल हाम्रो उही पोखराको तर्फबाट पनि है।
अनि एकदमै
ल ल पे भइसक्यो हाम्रो। ल गयो भाइ है। ल ल आइहाल्छु नि, हामी त आइरहेको छु, हामी त आइरहेको छु नि। यहाँको यो चाहिँ के छ भने है बोर्ड the momo hut,
होइन, तिनीहरूले आफै आएको हो।
The momo hut. ल पब्जी ब्रिज त होइन यो, तर दामी बना सही बनायो ब्रिज चाहिँ पहिलो। अनि यो चाहिँ हाम्रो एसबेनको गिटारिस्ट विनय दाईको क्याफे, तर हामी एकचोटि पनि छिरेको छैन। फेरि क्याफे त यहाँ हुन पऱ्यो दाइको, यस्तो मजाको रहेछ। दाइको अलिक सानो भयो क्या त।
भएको व्यक्तित्व हुनुहुन्थ्यो अनि सबैलाई थाहा नै छ।
हार्दिक श्रद्धाञ्जली आथे। ल
उहाँको परिवारको विवरण: छोराहरू 2 जना, बुहारी 2 जना, छोरी 3 जना, ज्वाइँ 3 जना, नातिहरू 3 जना, नातिनी 3 जना, पनाति 1 जना। यति बाको परिवारलाई छोडेर जानुभएछ। समयकै 2082 वैशाख 2 गते बुधबारको दिनमा